हत्यारालाई कारवाही गराएर छाड्नेछौँ भन्ने प्रतिबद्धता हाम्रो जेनजी 2.0 ले लिएको छ। माला नेपाली आज यो हाम्रो राष्ट्रिय गानमा नै यो देशको निकास लुकेको छ। हाम्रो वीरहरूले जुन रगत बगाउनु भयो, पृथ्वीनारायण शाहजीले जुन एकता एकीकरण गर्नुभयो, आज हाम्रो वीर योद्धाहरूले पनि चाहेको त्यही हो। यस गर्नुभएको थियो, जसमा मैले पनि एउटै कुरा राखेको थिएँ, आमा म जाँदैछु परिवर्तनको लागि, फर्केर आए भने ठिकै छ, फर्केर आइन्न भने सम्झिनु म यो देशको लागि बलिदान भइसके। तर मेरो आँखाको सामुन्ने धेरै साथीहरू शहीद हुनुभयो, म बाँचे, मैले अन्तिम इच्छा पनि बोके। आज म यहाँबाट यही भन्न चाहन्छु, जति पनि हाम्रा वीर शहीदहरू हुनुहुन्छ उहाँको सपना साकार गर्नको लागि अन्तिम साससम्म सङ्घर्ष गर्नेछु, म बाँचुन्जेलसम्म सङ्घर्ष गर्नेछु। उहाँहरूको बहुमूल्य रगत हामी खेर जाने दिनेवाला छैनौँ। चाहे जतिसुकै जे भए पनि हामीले हाम्रो पहिलो माग सुशासन नै थियो, भ्रष्टाचारीको अन्त्य नै थियो। उहाँ पनि हुनुहुन्छ, एउटा तातो गोली छर्रा लागेको छातीमा, उहाँको पीडा उहाँलाई थाहा छ। आज उहाँले नै ज्ञापन पत्र बुझाउनु हुनेछ हाम्रो मन्त्रीज्यूहरूलाई। र यहाँ।
सामान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय, सिंहदरबार, विशेष जेनजी 2. आन्दोलनको मागहरू तत्काल कार्यान्वयन गर्नुपर्ने अनुरोध। महोदय, जेनजी 2.0 परिचय पत्र भदौ 23 गते ऐतिहासिक जेनजी आन्दोलनपछि विभिन्न माध्यमबाट सङ्क्रमण साथीहरू देशभरि फैलिरहेको पनि आन्दोलन सबै पुस्ताले योगदान, घाइते र शहीदहरूको बलिदान कारण राष्ट्रिय एकताको आवश्यकता तीव्र रूपमा महसुस गरेको थियो। त्यही भावना अनुसार 23-24 गते काठमाडौँ राष्ट्रिय भेला सम्पन्न भयो। असोज 23-24 गतेसम्म उक्त राष्ट्रिय भेलामा सबै उमेरका समूह पतिहरू, राष्ट्रप्रेमी स्वतन्त्र व्यक्तिहरू, विभिन्न अभियानहरू स्वतः उपस्थित भएको थियो। त्यस भेलामा निकालेको छ कि जेनजी जेड आन्दोलन अब सबैको साझा आन्दोलन हो, जसको रक्षा, सुदृढीकरण, भविष्य निर्माण सबै पुस्ताको सामान्य जिम्मेवारी रहेछ। यस निर्माण आधारमा आन्दोलन राष्ट्रिय स्वतन्त्र दिँदै जेनजी जेड 2.0 सबै पुस्ताको सारथी राष्ट्रिय अभियान नामाङ्कन गरेको छ। हामीले समय समय भन्दै आइरहेको छौँ कि हामी यो सरकारको सारथी हो, हामी यो सरकारको पिल्लर हो, हामी यो सरकारको साथ समर्थन र दबाब दिन्छौँ भनिरहेछौँ। सरकार पक्ष भने कति जेनजी आन्दोलनप्रति स्पष्ट नभएको हो कि भन्ने समेत हाम्रो सुझाव हो। हामी यो नागरिक सरकारले फेरि पनि भन्छौँ, जेनजी आन्दोलनमा जगतमा भएको सरकारले जेनजी आन्दोलन मर्म अनुसार काम गरोस्। हामी जेनजी जेड 2.0 तर्फबाट देश सुधार, परिस्थिति, सामाजिक न्यायको तथा राष्ट्रिय एकताको पक्षमा चलिरहेको अभियानमा प्रतिनिधि उपस्थित भएको छौँ। हालको अवस्था युवाले मात्र होइन, देशको नागरिक निशान छ, राज सञ्चय सामान गर्न सक्छ। धेरै विषयहरू अभिवृद्धि भइरहेको छ। यही हामीले जनतामा आवाज र देशको भविष्य प्राथमिकता दिँदै निम्न मागहरू तत्कालै समाधान गर्न सरकारलाई समक्ष पेश गरेका छौँ। हाम्रो प्रमुख मागहरू: नम्बर 1, भ्रष्टाचार सम्बन्धी सबै फाइल तुरन्त खोलोस्, छानबिन अलि बढाओस्, जेनजी जेड आन्दोलनमा दमन गर्ने निश्चय छिटो कारवाही होस्, जेनजी जेड आन्दोलनमा जेन्युन मुद्दा औपचारिक रूपमा स्तर अगाडि बढाओस्, सबै क्षेत्रमा स्वतन्त्र न्याय आयोग गठन गर्नुहोस्, सूत्र व्यवहार गरियोस्, दीर्घकालीन आर्थिक समस्या समाधानका लागि स्पष्ट राष्ट्रिय कार्यालय सार्वजनिक गरोस्, विदेशमा रहेका आम नेपाली मातृत्व सुनिश्चित गरोस्, कानुन प्रक्रिया तुरन्त गरोस्, बन्द अवस्थामा रहेको उद्योग कारखाना खोज्ने रोजगारी अवसर निर्माण गर्ने, कृषि तथा जडीबुटी क्षेत्रमा आत्मनिर्भर निर्माण बढाउन आवश्यक व्यवस्था रोजगार कायम लागू गरोस्, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विकसनले छानबिन गरी सुधार कदम तुरुन्त चालियोस्, राष्ट्रिय एकता सन्देश प्रबन्ध गर्न सरकारले तिनटै गोलमेज समेत आयोजन गर्यो। यो मागहरू हामी मार्फत सरकारले यहाँबाट ज्ञापन पत्र बुझाउँदछौँ। मैले सानो एउटा उदाहरण दिन्छौँ। सरकार हामी नेपाली हो, छोरा जन्माएपछि पढाउनै गाह्रो, छोरा जन्माएपछि पढाउनै गाह्रो, पढाइसकेपछि नेपालमा रोजगारी नपाएर विदेश पठाउनै गाह्रो, विदेश पठाइसकेपछि यो छोराले नेपाल फर्काउनै गाह्रो। सरकार यो कसले बनायो? यो हाम्रो नेपाल सरकारले बनायो। अहिलेसम्म जति सरकार आयो कसैको पनि छोराछोरी या ठुलो हो या निम्न वर्गको छोराछोरी, विदेश गएको छोराछोरी कसको फर्केर आएछ? हामी यो सरकारले यहाँबाट यो आह्वान गर्न चाहन्छौँ, जो छोराछोरी जसको विदेश गएछ यसलाई नेपालमा फर्किने वातावरण बनाओस् भन्दै म जेनजी 2 पोइन्टबाट निरक बहादुर खड्का यही मेरो दुई शब्द।
यो यहाँ उपस्थित हुनुको कारण चाहिँ सरकारलाई खबरदारी गर्नलाई पनि हो। हामीले साथ समर्थन जहिले पनि सरकारलाई दिइ नै रहेका छौँ र बार बार गएर भनी पनि रहेका छौँ। हामीसँग समस्याको समाधानको सूत्रहरू पनि हामीले दिएका छौँ, बार बार दिएका छौँ। हामी जेनजी 2.0 को मुख्य उद्देश्य भनेको सबैतिर छरिएर बसेका जति विचार नमिलेका सबैजनालाई एकीकृत गर्ने। जसरी अघि नै सुरुमा हाम्रो कुन्दनले भन्नुभयो, हामी त सयौं थुङ्गा फुलका हुन् त होइन, यसलाई चाहिँ हामीले एउटै माला बनाएर गाँस्नुपर्ने आवश्यकता छ। त्यो माला गाँस्नको लागि हामीले चाहिँ सबैभन्दा पहिला त हामीले यो जति जेनजीको मुद्दा जुन म्यान्डेटहरू आएका थिए त्यसलाई एड्रेस गर्नुपर्छ। त्यो सबैभन्दा प्रथममा भनेको चाहिँ भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्ने कुरा थियो। जुन त्यो 23 गतेको तपाईँको हत्याराहरू थियो, तिनीहरूलाई सबैलाई चाहिँ कारवाही गर्ने भन्ने कुराहरू थियो। ती कुराहरू धेरै ओझेलमा परिसकेपछि यो गर्ने जरुरी पनि हामीले देख्यौँ है। त्यसैले आज हामीले यो सडकबाटै बनेको सरकार, सडकबाटै बनेको सरकारले सडकबाटै दिएको आवाज मात्रै सुन्छ कि क्या हो जस्तो पनि लाग्यो के होइन। उनीहरूलाई राम्रैसँग चाहिँ फोन गर्दाखेरि पनि हुन्छ मात्रै भन्ने, हुन्छ भनेको त हुँदैन भने हो कि के हो होइन। त्यसैले गर्दाखेरि सडक बनेको सरकारले सडककै आवाज मात्रै सुन्ने भइसकेपछि सडकमै हामी आएर यहीँ आएर चाहिँ उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ है। त्यो सबैजना साक्षी हुनुहुन्छ, सबैजना आयो है त। हाम्रो मन्त्रीहरू आयो नि त, हेर्नु त, ओ कहाँ छन् त, ओ सबै देख्नुभएको छ हो है। भनेपछि मन्त्री छन् तर कहाँ छन् कहाँ छन् हेर्नुहोस् है। राज्य छ तर कहाँ छ कहाँ छ देखिएको छ त, खोइ मैले देखि है। हिजोसम्म त सबैजना आउने भन्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिलेको परिस्थितिमा यो भन्दै गर्दाखेरि पनि अलिकति सम्हालिनु चाहिँ पर्छ है हामी सबैजना है। हामी सयौं थुङ्गा फुल्का भनिसकेपछि त होइन नयाँ फुल त फुल्दै गर्छ नि त होइन। त्यो नयाँ विचार आउँदैमा हामी तर्सिनु पनि भएन होइन। त्यसलाई समाहित कसरी गरेर लिएर जाने। अनि यो त हाम्रो त हामी त बुद्धको देश हौ नि। Buddha was born in Nepal चाहिँ तपाईँ अरू बेलामा भन्ने अनि अहिले बेलामा सम्झिनु पर्दैन। हेर्नुहोस् त हाम्रो विडम्बना। त्यसैले गर्दाखेरि संयमताको साथमा मध्यमार्गी, हामीले मजाले कन्स्टिट्युसन त भगवान बुद्धले लेखिदिनु भएको छ, मध्यमार्गी बाटो लिनु पर्यो। हाम्रो चाहिँ जेनजीहरूको जुन म्यान्डेट छ यसलाई सबैभन्दा पहिले एडजस्ट गर्नु पर्यो, त्यसपछि मात्रै पो चाहिँ चुनावको वातावरण बन्छ होला नि त होइन। यत्रो चाहिँ जेनजीहरूले आफ्नो जिन्दगी गुमाएको त सबैले भनिआइरहेका छन्, यो चुनाव गर्नको लागि मात्रै त होइन होला नि है। सो त्यसले गर्दाखेरि यति सानो यति बोलेर मैले।
म 23 गतेदेखि नै मैले पनि संसद भवन अगाडि प्रहरीको केही लट्ठीहरू खाएको र म चाहिँ साधारण घाइते मात्र हो, यहाँ सबैलाई जानकारी नै छ। मेरो छोरा चाहिँ 24 घण्टा प्रहरी नियन्त्रणमा रहेर चाहिँ सख्त घाइते भएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर म निरन्तर 25 गते बिहानदेखि जहिले पनि आवाज उठाइरहेको छु। शहीद परिवारले उठाएको मुद्दाहरू चाँडैभन्दा चाँडै यो सरकारले यसको माग पूरा गरिदियोस्। साथै 2429 जना घाइतेहरू जुन वर्गीकरण गरिएको छ क ख ग र घ वर्गको, त्यसको पनि माग चाँडै गरिदियोस् भनेर म 25 गतेदेखि निरन्तर यस माइती घरमा धाएर पत्रकार महोदयहरूसँग मैले यो आफ्नो कुरा राखेर निरन्तर मैले सरकारलाई दबाब बढाइरहेको छु। र अब पनि यो लङ्गडो सुशीला सरकारले घाइतेहरू र शहीद परिवारको माग पूरा गर्नु भएन हामी भने हामी एक भएर चाहिँ सडक सङ्घर्ष, धरना, अनसन जस्ता कार्यक्रममा जान बाध्य हुनेछौँ। र अघि भर्खर सरले भन्नुभयो त्यो मात्रै मुद्दा होइन, मुख्य जेनजी आन्दोलनको मुद्दा भनेको भ्रष्टाचार र कुशासनको निर्मूल गर्नु हो। र त्यो भ्रष्टाचार र कुशासनको निर्मूल गर्नको लागि यो सरकारले अहिलेसम्म सम्पत्ति छानबिन पनि आयोग गठन नगरेको हुनाले यो सरकारले के गर्न खोजेको, खालि चुनाव मात्रै गर्न खोजेर कुनै पनि किसिमको जेनजी आन्दोलनको मनोभाव पुरा नहुने भएकोले म निरन्तर यो माग हाम्रो तर्फबाट राख्न चाहन्छु। सम्पत्ति छानबिन आयोग चाँडो भन्दा चाँडो गठन होस्। सम्पत्ति छानबिन आयोग चाहिँ 36 सालदेखि हालसम्मको हुनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा रहेको छ। धन्यवाद।
सुरक्षा दिनुभयो, हाम्रो भिडियोहरू खिचिदिनु भयो, हाम्रो कुराहरू तपाईँहरूको माध्यमबाट अब देश विदेशमा जान्छ, त्यसको लागि हामीले निमन्त्रणा गऱ्यौँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि हाम्रो कार्यक्रममा स्वागत पनि भन्न चाहन्छु। अनि त्यसै गरी हाम्रो जिल्ला प्रशासन कार्यालय काठमाडौँ, हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँनिर आएर हामीलाई सुरक्षा दिनुभयो त्यसको लागि। र अब मैले धेरै कुरा बोल्नु छैन। आज हामीले घाइतेहरूको र शहीदहरूको सम्झनामा घाइतेहरूलाई सान्त्वना र शहीदहरूलाई चाहिँ एउटा भनौँ न उहाँहरूको जुन अहिले अब आफ्नो त गुमाइहाल्नुभयो, त्यसपछिको शोक छ, त्यसमा चाहिँ हामीले केही सान्त्वना दिन सक्छौँ कि भनेर हामीले यो कार्यक्रम गरेका थियौँ। र यसमा अब मैले धेरै कुरो भन्नु छैन। हाम्रो अघि घाइते नेपालका साथीहरूले भन्नुभयो, हाम्रो संस्थाका साथीहरूले भन्नुभयो, हामी तपाईँहरूसँग छौँ, अरू छ कि छैन त्यो फरक कुरा भयो। जेनजी 2.0 तपाईँहरूसँग डे वानदेखि छ र तपाईँहरूको हामीले जुन भदौ 23 र 24 गते आन्दोलन गऱ्यौँ, त्यो मुद्दा, त्यो माग, हाम्रो त्यो आन्दोलन जबसम्म स्थापित हुँदैन हामी सडकमा छौँ, हामी सरकारलाई पनि घचघचाइरहन्छौँ, हामी तपाईँहरूसँग धरनामा पनि छौँ, हामी सबैसँग छौँ भन्न चाहन्छु। र अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्याल, उहाँलाई म यहाँबाट फेरि पनि प्रश्न गर्छु, भदौ 23 गते सुरुमा आउँछ कि भदौ 24 गते सुरुमा आउँछ? यो तपाईँहरूले अलिकति बृहत रूपमा अनुसन्धान गर्नुहोला। अब 24 गते अगाडि आउँछ भने अबको क्यालेन्डरहरूमा 24 गते अगाडि राखिदिनु होला, त्यो क्यालेन्डरमै त्यसरी राखेर आउनुहोस्, नत्र भए भदौ 23 आउँछ कि 24 आउँछ त्यो तपाईँहरूले अलिकति ख्याल गरेर कामहरू आफ्नो कार्यक्रमहरू बढाइदिनु हुन गृह मन्त्रालयलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो अरू धेरै कुराहरू छैन, हामी पत्रकार साथीहरूसँग पनि हट टु हट कनेक्सन छौँ होइन, हामी विभिन्न समयमा साक्षात्कारहरू गरिरहेको छ। आज चाहिँ यहाँ हामीले लगभग 1 घन्टाको टाइम मागेको थियौँ, 2-3 मिनट चाहिँ अलिक बढी भइसकिसक्यो होइन। हामीले पनि टाइमको पनि ख्याल गर्नुपर्छ, प्रशासनको पनि एउटा टाइम हुन्छ।